सागर र कान्छीलाई एक्कासी फोन आएर तिमीहरूले चलाएको पैसा जसरी भए पनि तिर्नुपर्छ र तिरेन भने तिमीहरूको घर परिवार समेतलाई म जे पनि गर्न सक्छु भन्दै डर धम्की दिएका थिए। तर आखिर कान्छीले आफ्नो मित दाजुलाई भेट्न खोज्दा र आफ्नो मित दाजु कहाँ हुनुहुन्छ भन्दै म मित दाजुलाई भेट्न चाहन्छु भन्दै मित दाजुको घरमा पुग्दा समेत कान्छीलाई थाहा नदिएपछि तिम्रो मित दाजु त नेपालभन्दा बाहिर गइसक्नु भएको छ भनेर भनिसकेपछि कान्छी त्यहाँबाट फर्किन्छिन् र गाउँघर छर छिमेक सबैलाई सोध्छिन्, होइन मेरो मित दाजु विध्वंस कहाँ जानुभएको छ, तपाईँहरूले देख्नु भएको छैन भन्दै सोधी हिँडिसकेपछि ती कान्छीको मितिनी भाउजू र दिदी मिलेर कान्छीलाई जसरी भए पनि यसलाई हामी तह लगाउनु पर्छ, यहाँ सारा गाउँले समक्ष यसरी सोधी हिँड्यो भने हाम्रो बदनाम हुन्छ भनेर सोचिसकेपछि कान्छीले आफ्नो मित दाजुलाई खोजी हिँडिरहेको अवस्थामा र कान्छी आफ्नो मित दाजुलाई नभेटिसकेपछि घर फर्किने क्रममा कान्छीलाई ती मितिनी भाउजू र दिदीले भेटिसकेपछि कान्छीलाई फकाउँदै घरमा लिएर जान्छौँ, मित दाजुलाई भेटाउँछौँ भनेर भनिसकेपछि कान्छी अगाडि बढ्छिन्। तर अर्कै बाटो हिँडाएपछि कान्छीलाई शङ्का लाग्छ र मलाई कतै अन्तै त लगिराख्नु भएको छैन भन्दै गर्दा कान्छीलाई एकान्त ठाउँमा लगेर कुटपिट गरिरहेको र कान्छीलाई यातना दिइरहेको हुन्छ। आइन्दा तिम्रो मित दाजुलाई खोज्ने प्रयास पनि नगर, यदि खोज्ने प्रयास गरिस् भने तिमी बाँच्दैनस् भन्दै डर धम्की दिइरहेकै बेला विध्वंस आएर आफ्नो बहिनीलाई बचाउन सफल हुन्छन् र त्यहाँबाट कान्छीले भने भनिरहेकी हुन्छन्, तपाईँको ज्वाइँ सागरलाई जसरी भए पनि बचाउनु पर्छ दाजु, उहाँलाई पनि अपहरण गरेर उहाँको अत्तो पत्तो छैन, फोन पनि लाग्दैन भनेर भनिसकेपछि त्यहाँबाट कान्छी र मित दाजु सागरलाई खोज्न बाटो लाग्छन् भने यता मितिनी भाउजू र दिदीले भने अब हामीले यो षड्यन्त्र जसरी भए पनि हामीले हाम्रो असफल हुन दिनु हुँदैन, जसरी भए पनि सफल बनाउनु पर्छ, अब सागरलाई फेरि अझै झन्सारो राम्रैसँग फसाउनु पर्छ भनेर योजना बनाइरहेका हुन्छन्। आखिर सागरलाई भने अपहरण गरेर एकान्त ठाउँमा ढुङ्गामा बाँधेर यातना दिइरहेका हुन्छन्। दुईजना गुन्डाले भने एकजना गुन्डाले एकजना टुहुरी बालिकालाई जङ्गलबाट दाउरा खोजिरहेको अवस्थाबाट अपहरण गरेर लिएर गएको देखिसकेपछि कान्छी र विध्वंस छक्क परेर हेरिरहेका हुन्छन् र सागरलाई पनि उता ढुङ्गामा बाँधेर यातना दिइरहेका हुन्छन्। जसरी भए पनि तिमीले चलाएको पैसा हाम्रो हातमा पारिदिनुपर्छ, यदि हाम्रो हातमा पारिदिएनौ भने तिमी अब यो संसारमा रहँदैनौ भनेर डर धम्की दिइरहेका हुन्छन् भने सागरले भनिरहेका हुन्छन्, मलाई छोडिदिनुहोस् न त, मलाई यसरी बाँध्नुभयो भने कताबाट मैले पैसा दिनु तपाईँहरूलाई भनेर सागरले भनिरहेका हुन्छन्। सागरले आग्रह गरिरहेका हुन्छन्। आखिर सागरलाई त्यहाँबाट छोड्यो भने हाम्रो फेरि हामीलाई पनि अप्ठ्यारो हुन्छ, हामीलाई गाह्रो हुन्छ, यसले हामीलाई मार्छ भनेर ती दुईजना गुन्डाहरूले पनि सोच।